ल।
बुवा नमस्ते।
हजुर नमस्ते।
मलाई यो इस्नाथानको बारेमा संक्षिप्त रूपमा केही जानकारी दिनुहुन्थ्यो कि होइन? यतातिरबाट पर्यटकीय स्थल राम्रो होइन, धार्मिक स्थल पनि राम्रो होइन?
पोखरी एकदमै एकदमै यो पूर्वकालमा हाम्रो चाहिँ यताबाट
ल पोखरी। भन्नुहोस् त। हजुर, यता यता। भन्नुहोस् भन्नुहोस्।
काजी बुद्धिमान सिंह बस्नेतले यहाँ ऊ पारी हाम्रो चाहिँ तुसारा कोट भन्ने छ, त्यहाँ एकजना रते विष्टले यहाँ वरिपरिका सब जनजातिहरूलाई चाहिँ बस्ती बसालेका भरिलाई बस्न खान नदिँदो रहेछन् ती रते विष्टले।
हजुर हजुर हजुर। ओहो, यो आजभन्दा कति वर्ष अगाडिको कुरा?
यो त अब हामी त अहिले 22-21 पिँढीमा छौँ, त्यही सितको कुरो हो, त्यहाँदेखि यताको कुरो हो।
हजुर हजुर।
र त्यो नाना थरी गरेर जाँदाखेरि बस्नेत हाम्रा काजी भित्री कोटको कोटमा रहेछन्। अनि त्यहाँदेखि सिपाहीहरू बस्नेत काजीहरू त्यहाँ हुँदाखेरि तल बाटोमा तल झरेर यताबाट गएका बाहुनहरूले हामी त यसरी बस्न दिएन खान दिएन भनेर चाहिँ यहाँ आएर कुराकानी गरेपछि उनीहरूसित हँडा उनीहरूले भने कति बेला चाहिँ साइज छ भनेपछि उप्रेतले दिन हेरिदिए। हेर्दाखेरि तिनी यहाँ भएको नभएको चाहिँ पत्ता लगाएर साइज हेरेर उनलाई चाहिँ हाम्रो काजी बुद्धिमान सिंहले उनका चाहिँ घोडाबाट खुट्टा काटेर जिउँदै गाडे। इखना देवी यहाँ चाहिँ खड्क भाइ इखना देवी दाई भन्ने चाहिँ उति बेलाको पालाकै त्यही चलन छ। र यहाँ देवी खड्क चार भाइ देवी एक बहिनी पाँच बहिनीलाई पनि बस्नेतको सपनामा आएर आज पूजा गर्नलाई बस्नेतहरूले बस्नेत बाहेक चार जात ब्राह्मण, महतारा, त्यहाँदेखि घरती, थापा यतिले चाहिँ यहाँ आजापूजा गर्नलाई काजी बुद्धिमान सिंहको चाहिँ सपनामा भएर कोइली मैली गाईको दुध र चाहिँ एक बर्ने पाठी दिएपछि चाहिँ यहाँ सुख शान्त हुन्छ, यहाँ बस्न मिल्छ भनेर इखनाको पूजा चाहिँ त्यसरी गर्ने गरेको चाहिँ हामीले सुन्दै त्यही रीतिरिवाज अनुसार हामी गर्दै आएछौँ। चैते नवमी र बर्खे नवमीमा, रामनवमी भन्छ, बर्खे नवमीमा।
यहाँ पर्यटकीय स्थलमा स्थलगमन गर्नको लागि जतिखेर आउँदा पनि हुन्छ, छुट छ?
जतिखेर आउँदा पनि यहाँ छुट छ, जति बेला आउँदा पनि छुट छ। त्यहाँ दर्शन गर्ने जाने, यहाँ चाहिँ अब खानपिन भोज भतेर यहाँ चाहिँ यो भित्रमा केही जात चाहिँ हुँदैन।
ए,
अब चाहिँ आउने दर्शन गर्ने, फोटोहरू खिच्ने, घुम्ने, वरिपरि माथि गएर चाहिँ थानमा हेर्ने, त्यहाँ चाहिँ जति बेला पनि छुट छ।
माथि थान चाहिँ माथि हो, ऊ माथि होइन?
माथि थान चाहिँ माथि, माथि माथि छ थान। अहिले हामी जान्छौँ।
अहिले यहाँ
यो
यो माथि बस्ने कुर्सीहरू यिनी छन् नि।
यिनी छन्, तिनीहरू चाहिँ हाम्रो
स्नानको कहानी यही हो होइन पुरै?
पुरै यही हो। अझ चाहिँ विस्तृत थुप्रै छन्, थुप्रै छन्। अब यहाँ चाहिँ यो भर्खर भर्खर चाहिँ सुरुवात भएको हो।
हजुर।
यो चाहिँ यो संरचना सबै चाहिँ तुलस बस्नेतवाला चाहिँ हुँदाखेरि उनले चाहिँ यो सबै माथिबाट बजेट ल्याई केन्द्र प्रदेशबाट, केन्द्रबाट, पालिकाबाट यही गर्दै गर्दै यो संरचना चाहिँ सबै यही 5-7 वर्ष अगाडिबाटै, 8-10 वर्ष अगाडिबाटै सुरुवात गरेर यस्तो गरिरहेको छ।
ल धन्यवाद हजुरलाई।
ल धन्यवाद।